म त तिमीलाई चाहिँ सम्झाइराखेको छु, कलेज जानु पर्दैन?
गइरहेको छु त।
यो कलेज गएको हो र? कहीँ यसो राम्रोसँग राम्रो मुखले बोल्न कहिल्यै जानेन, जहिले पनि रिसाएको छ रिसाएको छ।
कलेज पनि तपाईँलाई भनेर जानुपर्छ।
अनि मैले कलेज त जानु पर्यो नि, मैले त्यसै तिमीलाई यत्रो बनाएको हो, पढ्नु पर्यो।
ए कति क्याउ क्याउ गरेर भने।
क्या क्याउ क्याउ गरेको भनेको, सम्झाएको कुरा पनि उसलाई क्याउ क्याउ भयो।
खालि किचकिच किचकिच।
ए ल, यही किचकिच भयो, तिमी यति जान्ने सुन्ने भइसक्यो। मैले सम्झाएको कुरा, मैले केही सोधौँ भनेको कुरा केही जवाफ नदिने। अब जाउँ भन्दाखेरि पनि म आफै गइरहेको छु भनेर भन्ने, यस्तो यो कुरो ठिक छैन। हेर, मैले त राम्रोसँग सम्झाएको हो, तर जहिले पनि त्यही मोबाइल मात्रै छ, मोबाइल मात्रै छ, कुनै रेस्पोन्स छैन। बिग्रिएर त हद हुन्छ नि। म त
ए म जान्छु, किचकिच किचकिच खालि।
यहाँ बस, कहाँ जाने? जवाफ देऊ मलाई।
आफूलाई टेन्सन भइसक्यो, खालि किचकिच किचकिच मात्रै गर्छ।
ए ल, मैले सम्झाएको टेन्सन भयो, एकदम त्यत्रो जान्ने सुन्ने भइसक्यो। मैले त खाई नखाइकन गरेर दुःख गरेर छोरो राम्रो होला भनेर अहिलेसम्म चाहिँ गरिराखेको त मलाई त टेन्सन भयो, किचकिच गर्यो भनेर चाहिँ मलाई जवाफ लाउने। यही हो, तिमीले स्कुलमा पनि त्यही सिकेर आएछौ।
गइरहेको छु त।
ल अब जतिसुकै सम्झाए पनि जतिसुकै भने पनि मेरो कुरो चाहिँ अब टेन्सन भयो, किचकिच भयो, सुन्न नमान्ने। ल जेसुकै गर, म उठेर गएँ। त्यति नै होला, लामो के गर्नु, झन् नराम्रो हुन्छ।